ल एकदम फेस्टिभल मात्रै गर्यो भन्छ। अरे के लोसुङ मनाउनु फेस्टिभल हो? परम्परालाई बचाउनु फेस्टिभल हो? नामसुङ मनाउनु फेस्टिभल हो? हामीले खालि फेस्टिभल मनाएको हो? हामीले परम्परालाई बचाउने काम गरेको छौँ, हाम्रो धरोहरलाई बचाउने काम गरेको छौँ, हाम्रो भाषा वेशभूषालाई बचाउने काम गरेको छौँ, हामीले संस्कृतिलाई बचाउने काम गरेको छौँ र हामीले सिक्किमको छुटेका जातिहरूलाई पूर्ण रूपमा नै जोडेर एउटा मालामा उड्ने काम गरेको छौँ भनेदेखि सिक्किमे जनताले पनि जात जातको राजनीतिलाई 2019मा नै छुट्टी गरेको हो। अनि 2024मा त झन् छुट्टी नै गर्यो, धुलिसात गरेको छ। त्यसले गर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्रान्ति भनेको जबसम्म सम्पूर्ण रूपमा सिक्किम विकसित हुँदैन तबसम्म हाम्रो क्रान्ति एकदमै जारी छ। विशेष गरेर सङ्घर्ष तपाईहरुलाई थाहा छ, आज हामीले सङ्घर्षको कुरा बिर्सिनु हुँदैन है। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सुविधामा जन्मेको पार्टी होइन, हो होइन। हामी सुविधामा जन्मेको पार्टी होइन। हामी कठिनाइहरूसँग जुझेर, चट्टानसँग ठोकेर, तानाशाहीहरूसँग लडेर, भिक्टिमाइज भएर, आफ्नो नानी प्राइभेट स्कुलमा पढाउँदा पढाउँदै सरकारी स्कुलमा पढाएर हामीले क्रान्ति गरेको हो कि होइन? छान्दा खन्दाको नोकरी छोडेर हामीले क्रान्ति गरेको हो। आफ्नो बुढालाई जेलमा पठाएर हामीले क्रान्ति गरेको हो कि होइन भन्नुहोस्। हाम्रो क्रान्ति है, हामीले किन सङ्घर्ष गर्नु पर्यो, हामीले कतिको सङ्घर्ष गर्यो त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छ। पहिलो हामीले कतिको सङ्घर्ष गर्यौँ, रोलु 21 डिसेम्बर 2009 मा हामीले खालि वनभोज मात्रै खाएको थियो। वनभोज पिकनिक, लोसुङ नामसुङ क्रिसमसको अवसरमा वनभोज खाएको थियो। सुन्नुहोस् है, त्यसमा खालि हामी, म अनि अहिले वर्तमानमा सिक्किम सरकारका माननीय मन्त्री श्री भोजराज राईज्यू हुनुहुन्थ्यो, त्यति बेला एसडिएफ पार्टीको उहाँ एडभाइजर हुनुहुन्थ्यो अनि म चाहिँ तपाईँको एसडिएफ पार्टीको विधायक थियो है। त्यति बेला हामीले पिकनिक मात्रै खाएको। हामीले भनेका थियौँ व्यवस्था परिवर्तनको लागि हामी अब लागेको, हामीले आजदेखि घर त्याग गरेको भनेर कसम खाएको पक्का हो। अनि रोलु मालाई कसम खाएर हामीले त्यहाँबाट सुरु गरेको हाम्रो क्रान्ति थियो, सङ्घर्ष थियो। तर त्यति बेला रोलु पिकनिकमा आउने कर्मचारीहरू त उनीहरू त इनोसेन्ट थियो नि त, उहाँहरूलाई केही थाहा थिएन हामीले बोलाएको पिकनिक भनेर। तर ती कर्मचारीहरूमाथि कतिको अत्याचार भयो, कति अत्याचार भयो, कति वर्षसम्म कोर्ट धाउनु पर्यो, धेरैजना टर्मिनेट भयो, धेरैजना सस्पेन्ड भयो। त्यो सङ्घर्ष हामीले गर्यौँ। अनि गोले खेमामाथि कति चाहिँ अत्याचार भयो, कति सङ्घर्ष गर्नु पर्यो, कति दमन अत्याचार भयो। अनि गोले खेमा मरौमा जाँदाखेरि पनि भेला भएर जानु पर्थ्यो, मरौमा जान्न पनि, विवाहमा जान्न पनि म है तपाईँको भेला भएर जानु पर्थ्यो। त्यो स्थिति थियो, त्यस्तो थियो। हामीले त्यति सङ्घर्ष गर्यौँ। अनि एसकेएम पार्टीको क्रान्तिकारी साथीहरूलाई, त्यति बेला एसकेएम पार्टी जन्मेको थिएन है, हाम्रो क्रान्तिकारी साथीहरूको कतिजनाको घर चल्यो, कतिजनाको गाडी जल्यो, कतिजनाको घरमा पेट्रोल बम हिर्कायो, तपाईँलाई थाहा छ। त्यो सङ्घर्ष गरेर हामी आएका हौँ। अझै कतिजना क्रान्तिकारी साथीहरूमाथि प्राणघातक हमला भयो, प्राणघातक हमला भयो। त्यति बेला धेरैजनाको ज्यान गयो, कोही त फर्केर पनि आएको छैन, कोही फर्केर आएन, कहाँ गयो कता गयो पत्तो छैन, पत्तो छैन, फर्केर आएको छैन। त्यो स्थिति थियो त्यति बेला हामीले त्यो खालको क्रान्ति गर्यौँ। अनि धेरैजना क्रान्तिकारी साथीहरूले घर छोड्नु बाध्य भयो, धेरैजनाले घर छोडेर आए। कोही चाहिँ 2019 बादमा उहाँहरू आए, उहाँहरू खुसी खुसी आए, तर धेरैजना है कतिजना आएको पनि छैन। अनि हाम्रो प्रजाशक्ति समाचार पत्रको धेरैवटा पत्र पत्रिका मैले भन्दै थिएँ, विशेष गरेर प्रजाशक्ति, हाम्रो प्रजाशक्ति समाचार पत्र बिक्रीमाथि प्रतिबन्ध लगाए, तपाईँलाई थाहा छ।
स्वास्थ्य जीवनको सबैभन्दा ठुलो धन हो। मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल तपाईको स्वास्थ्य सेवामा सधैँ समर्पित छ। हाम्रो सेवाहरू सबै प्रकारको विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपचार सुविधा र उपकरण, अनुभवी डाक्टर तथा सेवाभावी स्टाफ, 24x7 doctor उपलब्ध। दिन होस् या रात होस्, हामी सधैँ तपाईँको साथमा छौँ। सुविधाजनक स्थान, इस्कन मन्दिर रोड, सेवक रोड। आपतकालीन सेवादेखि विशेषज्ञ उपचारसम्म मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, जहाँ तपाईँको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिइन्छ। अपोइन्टमेन्ट तथा आपतकालीन कन्ट्याक्ट गर्नुहोस् मनोकामना मल्टी स्पेसलिस्ट हस्पिटल, 24x7 भरोसायोग्य स्वास्थ्य सेवा।